आतंकवादी आक्रमणको बदलामा भारतले पाकिस्तानमा अपरेशन सिन्दूर नामको सैन्य कारबाही सुरु गरेसँगै नेपालमा समेत सुरक्षा सतर्कता बढाइएको छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबारमा सुरक्षा परिषदको बैठक बसेर सुरक्षा व्यवस्था कडा बनाउन निर्देशन दिएको थियो। अहिले भारतसँगको सीमा क्षेत्रमा सुरक्षाकर्मी खटाएर कडा चेक जाँच गर्न थालिएको छ।
भारत पाकिस्तान बीचको टकरावको प्रभाव नेपाल भारत सीमावर्ती क्षेत्रमा परेको छ। भारतले पाकिस्तानको सीमावर्ती क्षेत्रमा मिसाइल आक्रमण गरेपछि भारतसँगको नेपाली सीमा क्षेत्रमा आवत जावतमा कडाई गरिएको छ। नेपाल भारतको खुला सीमानाका कारण दुवै देशका नागरिक सहज रूपमा आवत जावत गर्थे। तर अप्रिल 22 तारिकमा भारतको काश्मीरको पहलगाममा भएको आतंककारी घटनापछि भारत पाकिस्तान बीच तनाव बढेपछि नेपाल भारतको सीमावर्ती क्षेत्रमा कडाई गरिएको हो।
औपचारिक नाकाहरूबाट चाहिँ आउने बाहेक अरू जति अनौपचारिक नाका अथवा आवतजावत गर्न मिल्ने टाइपका चाहिँ नाकाहरू छन्, ती नाकाहरूमा पनि हामीले चाहिँ प्रहरी परिचालन गरेका छौँ। नियमित ड्युटी चाहिँ परिचालन गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आवश्यक समन्वय गरेको छ। संयुक्त रूपमा अलग अलग प्रभावकारी रूपमा चाहिँ त्यस्ता क्रियाकलापहरूमा आवत जावतका गतिविधिहरूमा चाहिँ सुरक्षा परिचालन, अनुगमन र निगरानी।
नेपाल भारत सीमामा सुरक्षा कडाईसँगै नेपालको पर्सा जिल्लासँग जोडिएको भारतको रक्सौल स्थित मैत्री पुल नजिक 4 जना चिनिया नागरिकलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले नियन्त्रणमा लिएको छ। संदिग्ध गतिविधिका आधारमा नियन्त्रणमा लिइएको ती व्यक्तिहरूको पाकिस्तानसँग सम्बन्ध रहेको आशंका गरिएको छ। सुरक्षा निकायका अनुसार चारैजना चिनिया नागरिकहरू पटक पटक आफ्नो बयान परिवर्तन गरिरहेका छन् भने उनीहरूले हिन्दी, नेपाली, अंग्रेजी र चिनिया भाषामा संवाद गरिरहेका छन्। प्रारम्भिक अनुसन्धानमा ती व्यक्तिहरू पाकिस्तानमा रहेका एक व्यक्तिसँग सम्पर्कमा रहेको संकेत फेला परेको बताइएको छ। सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपैठलाई रोक्नको लागि भारतीय सशस्त्र सीमा बल एसएसबीसँगको सहकार्य र समन्वयमा सीमा नाकामा संयुक्त रूपमा गस्ती र खबर आदान प्रदानलाई तीव्रता दिइएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्रले भारततर्फको सीमा क्षेत्रमा 10,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेको छ। नेपाल प्रवेश गर्न सक्ने मध्य प्रदेश अन्तर्गतका भित्री बाटो, पश्चिमको कैलाली, कञ्चनपुर लगायतका जिल्लामा जनशक्ति थप गरेरै गस्ती बढाइएको छ। नेपाल भारत आवत जावत गर्नेहरूको परिचय पत्र हेर्ने र अभिलेख राख्न सुरु भइसकेको छ।
पछिल्लो समयमा विकसित घटनाक्रमहरूलाई मध्यनजर गरेर हामीले सीमा क्षेत्रमा चेक जाँचलाई थप प्रभावकारी बनाएका छौँ। भन्नुको अर्थ हामीले खास गरी नेपाल प्रवेश गर्ने विदेशी नागरिकहरूको प्रवेशमा हामीले चाहिँ थप निगरानी गर्ने गरेका छौँ। यस क्रममा हिजोदेखि लागू हुने गरी हामीले उसको सम्बन्धित व्यक्तिको चाहिँ परिचय पत्र, पहिचान खुल्ने कुनै पत्र पनि माग्ने गरेका छौँ।
भारतसँग सीमा जोडिएका 24 जिल्लामै उच्च निगरानी राखिएको सशस्त्रले जनाएको छ।
चाहिँ कुनै असुविधा छैन। परिचय पत्र देखाएर मजाले हामी इन्डिया जान सक्छौँ र भारतीयहरू पनि परिचय पत्र देखाएर नेपाल आउन सक्नुहुन्छ। चेक जाँच पहिलाभन्दा राम्रोसँग उहाँहरूले चाहिँ अलिकति कडाइका साथमा हेर्नुभएको देखिरहेको छु मैले।
प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले हवाई र सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाउनु पर्ने र आफ्नो भूमि कुनै पनि देश विरुद्ध प्रयोग हुन नसकोस् भनेर त्यसमा सतर्कता अपनाउनु पर्ने निष्कर्ष निकालेको थियो। उच्च स्रोतका अनुसार पाकिस्तानमा भएको आक्रमणको बदलामा भारतमा आतंकवादी आक्रमणका लागि नेपालको भूमिको प्रयोग हुन सक्ने जोखिम रहेको भन्दै नेपाल भारत सीमामा उच्च सुरक्षा सतर्कता अपनाउनु पर्ने निष्कर्ष निकालिएको छ। अहिले सडक मार्गसँगै हवाई मार्गबाट आवत जावत गर्नेहरूमाथि पनि कडा निगरानी भइरहेको छ।